क्या मंदिर, क्या तीर्थ और क्या गंगा की धार करे, जब मन ही गंदा कर बैठे हो तो ईश्वर क्या उद्धार करे। जय महादेव, जय Shambhunath. Welcome back to Bimal Sir ji YouTube channel. This is question number 6, exercise 7.2, matrices chapter, Vedant Excel in optional mathematics class 10। Class 10 को फङ्सन्स, पोलिनोमियल्स, ट्रिगोनोमेट्री, भेक्टर जम्मा यो चारवटा च्याप्टर कम्प्लिटली भइसकेको छ र बाँकी सबै च्याप्टरको स्टार्टिङ एक्सर्साइजहरू पनि अपलोड छन्, प्लेलिस्ट तयार छन्, गएर हेर्नुहोला। अब पाँचौँ च्याप्टरलाई कम्प्लिट गर्न लागेको छु है। पाँचौँ च्याप्टरमा सातौँ च्याप्टर छ है, सेभेन च्याप्टर छ। अब यहाँ हाम्रो क्लास 9 को धेरै पहिला मैले हैन बनाएर अपलोड गरिसकेको छु, हेर्नको लागि प्लेलिस्ट चेक गर्नुहोला। या त www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि मैले इन्डेक्सिङ गरेको छु। तपाईले यो वेबसाइटमा भिजिट गरेर सर्च बारमा इन्डेक्स लेख्नुपर्छ। भिडियो क्वालिटी राम्रो स्पष्टको लागि 720 पिक्सल हेर्नुहोला। यहाँहरूमध्ये विमल सर लेखेर है, विमल सर मात्र लेखेर गुगलमा कतिजनाले सर्च गर्नुभएको छ र सर्च गर्दाखेरि टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। र यो युट्युब च्यानलको एउटा भाइरल भिडियो छ, 3 लाख जति भ्यू छ, 294,000 95,000 जति भ्यू छ है। त्यो हो विमल सर सर्ट स्पिच लेख्नुहोला, SHORT short SPEECH। धेरै विद्यार्थीहरूलाई मन परेकोले मैले विभिन्न टपिक्समा सर्ट स्पिच लेखिदिएको छु, जुन कि स्कुल एसेम्ब्लीमा या एक्जाममा है तिनीहरूले लेख्न सजिलो होस् भन्ने तरिकाले लेखिदिएको छु। र विभिन्न है टपिक्समा पनि है प्लेलिस्ट तयार छन्, जस्तै गाउँखाने कथा, जेनरल नलेज, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा, फर्स्ट 20 एलिमेन्ट्स र साथै 11-12 को पनि म्याथमेटिक्स सल्युसन छ, साइन्सको गिभ रिजनवाला पार्ट छ, गएर हेर्नुहोला। क्वेसन हाम्रो यहाँ के छ भने अब 6 नम्बरमा if P is equal to x 5 1 5 and Q is equal to -5 -1 x are inverse to each other, find the value of है x। ल x को भ्यालु निकाल्ने हो। त यसको लागि हामीले सबभन्दा पहिला सल्युसन यहाँ लेख्नुहोस्। पी दिएको छ त here P is equal to, ल here P is equal to हाम्रो के छ x 1 5 2 र साथमा हाम्रो and Q is equal to हाम्रो के छ यहाँ 2 -1 -5 र x छ। अब यहाँ भनेको छ कि यो र यो के छ इन्भर्स टु इच अदर, त्यहाँ लेख्नुहोस् सिन्स P and Q है, since P and Q are inverse to each other, inverse to each other comma के हुन्छ भने इन्भर्स यदि छ भने यसको dot product, sorry dot product होइन है, यसको P र Q लाई होइन मल्टिप्लाई गर्यो भने यो I भनेको युनिट म्याट्रिक्स आउनुपर्छ। ल त यसलाई या त Q into P गर्दा पनि त्यही आउनुपर्छ। ल त मैले P Q लेखिदिएँ, एउटा कन्डिसन लिएर म गर्दैछु। ल अब P Q को मतलब अब के हो, त्यसलाई अब सल्भ गर्नु यसलाई, और P र Q लाई मल्टिप्लाई गर्ने हो, x 1 5 2 अनि Q को भ्यालु 2 -1 -5 र x is equal to I। यो I unit म्याट्रिक्समा भनेको यो डायगोनल 1 1 हुन्छ, बाँकी यो 0 हुन्छ, 2 बाई 2 को लिनु। ल अब यसलाई और यसलाई मल्टिप्लाई गर्ने तरिका के छ भने यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्नुहोस् त x into 2 2x plus 1 into 1 into x भनेको x, sorry कतातिर मैले मल्टिप्लाई गरेँ, सरी है। यो रोलाई यो कलमसँग गर्दा 2 into x 2x plus 1 into -5 -5 हुन्छ। ल पहिला त प्लस दिनुहोस् यहाँ, अथवा 1 इन्टु 5 -5 ब्राकेटमा, ल -5 छ ब्राकेटमा है, यसलाई र यसलाई गरेको हामीले। त्यस्तै गरी अब यो रोलाई यो कलमसँग त x into -1 minus x अनि 1 इन्टु 1 इन्टु यो x हुन्छ के प्लस x।
त्यस्तै गरी यो रोलाई यो कलमसँग त 5 2 जा 10 प्लस अनि योसँग यो गर्यो अब 2 इन्टु 5 10 माइनस 10 ल ब्राकेटमा। अब यो रोलाई यो कलमसँग त 5 इन्टु माइनस 1 माइनस 5 अनि plus 2 into x 2 x is equal to 1 0 0 1। अब हामीले के गर्ने यहाँ, और यसलाई यदि जोड्नुभयो भने कति आउँछ, 2 x plus minus minus 5, यो माइनस एक्स प्लस एक्स 0 हुन्छ, अनि यो 10 अनि प्लस माइनस माइनस 10 है, यो माइनस 10 अनि यो पनि 0 हुन्छ। अनि यहाँ के छ, यसलाई 2x minus 5 ल सिधा गरेर लेखिदिनुहोस्, केही फरक पर्दैन, is equal to 1 0 0 1 यो युनिट म्याट्रिक्स। अब तपाईँले यहाँ है हेर्न सक्नुहुन्छ यो डायगोनल यहाँ पनि 0 छ 0 छ है, अर्थात् यो दुवै इक्वल छ भने यो is equal to यो हुन्छ र यो is equal to यो हुन्छ। त यहाँ लेख्नुहोस् इक्वेटिङ the corresponding elements है, करस्पोन्डिङ एलिमेन्ट्स ल अफ इक्वल म्याट्रिक्स लेख्दा नलेख्दा फरक पर्दैन। इक्वलिङ करस्पोन्डिङ एलिमेन्ट्स त यो योसँग बराबर हुनुपर्छ। 2x minus 5 is equal to 0, sorry 0 होइन 1 छ ल, 1 है, एन्ड यो 2x minus 5 is equal to के हुन्छ त, यो 1 हुन्छ। दुवैलाई सल्भ गर्नुहोस्, सेम एन्सर आउनुपर्छ, सेम एन्सर आउँछ किनभने यो पनि 2x minus 5 same same छ त्यही भएर ल। त यो 2x is equal to यो 1 छ, माइनस 5 यतातिर भने के हुन्छ प्लस 5, और 2x is equal to 1 plus 5 6, और कतातिर हो क्यामेरामा आइरहेछ छैन ल छ। त यो के छ, x is equal to यो 6 अनि यतातिर यो डिभाइडमा आउँछ 2, त therefore x is equal to 3 आउँछ। र यो दुवै सेम छ त है, यो नलेख्दा पनि है, यहाँ लेखेर यसलाई सल्भ नगर्नु, सेम एन्सर आउँछ, 2x minus 5 सेमै छ ल। त हाम्रो x is equal to 3 आयो ल। यहाँ किताब कति एन्सर छ, 6 नम्बरको 3 छ ल। त्यस्तै गरी अब बी नम्बर यहाँ त अट्दैन, अर्को पानामा गर्छु म। 6 को बी नम्बर सल्युसन अनि here यो m is equal to x minus 1 5 minus 2 र n is equal to 2 minus 1 y minus 3 are inverse to each other है, इन्भर्स छ, एकअर्कासँग इन्भर्स छ। त लेख्नुहोस् since m and n are inverse to each other, क्यामेरामा आयो यतिसम्म ल है, यहाँबाट लेखेको है, since m and n are inverse to each other मैले यहाँबाट लेखेको कामा, यसको इन्भर्स छ भने यसको म्याट्रिक्सको प्रडक्ट है एम एन के हुनुपर्छ त आई आउनु पर्यो, युनिटी म्याट्रिक्स आउनु पर्यो, चाहे एन एम लेख्दा पनि सेम एन्सर आउँछ। त एम और एम भनेको हाम्रो के छ, x minus 1 5 minus 2 अनि एन भनेको 2 minus 1 y minus 3 is equal to I भनेको के छ, युनिट म्याट्रिक्स भनेको यो डायगोनलमा 1 1 यतातिर 0 0 ल। और यसलाई मल्टिप्लाई गर्दाखेरि यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्ने 2 into x 2x plus 1 minus 1 into y भनेको माइनस वाई, यो रोलाई यो कलमसँग यतातिर एक्स इन्टु माइनस 1 भनेको minus x, x into minus 1
घरवाला ओहिमे काम करै छै, दिमाग दुखा।
है, x into minus 1 minus x minus x अनि plus minus 1 into 3 minus 1 into 3 भनेको 3
कथी करे?
3 है। योसँग यो गरेको एक्स इन्टु माइनस एक्स अनि प्लस माइनस 1 ल ठिक छ। अब यो रोलाई यो कलमसँग गर्ने त 5 2 जा 10 5 2 जा 10 प्लस
हँ, उहे तऽ खाना के
योसँग यो गऱ्यो, अब यो है माइनस 2 इन्टु वाई भनेको माइनस 2 वाई। त्यस्तै गरी यो रोलाई यो कलमसँग त 5 इन्टु माइनस 1 माइनस 5 अनि प्लस अब योसँग यो गऱ्यो यो है दुवैलाई गऱ्यो भने कति हुन्छ प्लस 3 2 जा 6 माइनस माइनस प्लस 6 है। अनि यताको 1 0 0 1 जस्ताको त्यस्तै।
हँ, बिनुआ से पूछि कऽ तब एक बार रही ने, तब चेक करा कऽ देबै केहन हेतै, बढ़िआँ।
और त यो 2x plus minus minus y भयो, यो माइनस x plus 3 अनि यतातिर 10 plus minus minus 2y अनि यतातिर के हुन्छ माइनस 5 प्लस 6 1 आउँछ ल, is equal to 1 0 0 1। त यहाँ हामीले हेर्दाखेरि के थाहा पायो, यहाँ हेर्दाखेरि के थाहा पायो भने हेर्नुहोस् त योसँग यो बराबर हुनुपर्छ, योसँग यो, योसँग यो, योसँग यो। त यो 1 1 छ भने त है हामीले कम्पेयर गर्नु पर्दैन ल, इक्वेटिङ गर्नु पर्दैन। यहाँ लेख्नुहोस् equating the corresponding elements, equating the corresponding elements है, करस्पोन्डिङ एलिमेन्ट्स यसलाई गर्नु परेन है, बाँकी यसलाई त गर्नुपर्छ। यो 2x minus y is equal to 1 आयो है, त यसलाई इक्वेसन 1 मानिदिन्छु मैले। तर यसलाई यदि तपाईँ लेख्नुहुन्छ नि यहाँबाट minus x plus 3 is equal to यो 0 आउँछ है। त यहाँबाट तपाईँको लागि यक्सको भ्यालु आइरहेको छ, यक्सको भ्यालु यहाँ आयो भने अरूलाई इक्वेट गर्नु पर्दै पर्दैन, यिनीहरूलाई इक्वेट गर्नु पर्दैन है। या गर्नुभयो भने यहाँबाट पनि आउँछ। त सजिलो तरिका के हो भने जहाँ जहाँ 0 छ यसलाई इक्वेट गरिदिनुहोस्, हाम्रो सजिलो तरिकाले एन्सर आउँछ है। यसलाई गर्नु पर्दैन इक्वेट, ल लेखिदियो हामीले, केही फरक पर्दैन। ल यसलाई म इक्वेसन 2 मानिदिन्छु यसलाई। ल त्यसै गरी यसलाई गरिदिनुहोस्, 10 minus 2y is equal to 0 हुन्छ इक्वेसन 3 है, मैले गरिदिएँ। यसलाई त गर्नै पर्दैन। त हामीलाई दुईवटा तरिका छ, म इक्वेसन 2बाट एक्सको भ्यालु निकालिहाल्छु। इक्वेसन 2 इम्प्लाइज, इक्वेसन 2बाट के आउँछ minus x is equal to यो प्लस 3 उतातिर गयो भने के हुन्छ माइनस 3। त इम्प्लाइज है यहाँ के लेखिदिनुहोस्, there four यो माइनस माइनस क्यान्सल हुन्छ, x is equal to 3 आयो यहाँबाट। ल त्यस्तै गरी इक्वेसन 3बाट डाइरेक्टै आउँछ हाम्रो एन्सर, यसलाई सल्भ गर्नै पर्दैन हामीलाई। इक्वेसन 3 इम्प्लाइज यहाँ 10 छ, त म यसलाई के गर्छु नि, यो 10 छ त 10 अनि is equal to minus 2 वाइलाई यतातिर म ल्याइदिन्छु ल, प्लस 2 वाई हुन्छ यतातिर। अनि यो 10को तल यो डिभाइडमा आइहाल्छ, 10 डिभाइड यो 2, यता वाइ मात्र बाँकी बस्छ, त यो भयो 5, त therefore y equal to 5 है। दुवै आन्सर हाम्रो आयो, यसको जरुरत परेन, तर हाल्नुभयो भने यसलाई सेटिस्फाई गर्छ। ल यो हाम्रो एन्सर हो, म यसपालि एन्सर चेक गरिदिन्छु र यसबाट भेरिफाई पनि गरिदिन्छु। X is equal to 3 अनि y is equal to 5। ल x is equal to 3 y equal to 5 दुवै एन्सर आयो कि आएन है। तपाईँलाई चेक गर्न जरुरी छैन यहाँ, तर चाहिँ एक्स्ट्रा नलेजको लागि चेकिङ गरिदिनुहोस् ल, सिएचसीको चेक गरिदिनुहोस् यहाँबाट 1बाट। त 2 छ, एक्सको भ्यालु कति छ हाम्रो 3, 3 2 इन्टु 3 माइनस यो वाइको भ्यालु छ 5 is equal to यो 1 छ, त 3 दुनी 6 माइनस 5 is equal to 1, यता 1 is equal to 1 आयो कि आएन, बराबरी आयो। त्यो ट्रु स्टेटमेन्ट हो, त्यही भएर यो हाम्रो भ्यालु सही छ भनेर। त 6 को बी पनि मैले गरिदिएँ, यो चेकिङ एक्स्ट्रा पार्ट हो, गर्नु पर्दैन है, मर्जी तपाईँको। त हेर्नुभयो कुन कुनलाई इक्वेट गर्ने, राम्ररी भिडियोलाई है रिभिजन गरेर हेर्नुहोला। अब एउटा अझै बाँकी छ सी नम्बर, 6को सी नम्बर एक्सर्साइज 7.2 छ है। अनि सल्युसन लेखेर हामीले यहाँ के गर्ने, here 6 नम्बरमा के छ यो, यसलाई यहाँ हेयर नलेख्नुहोस् किनभने यहाँ नामै लेखेको छैन है, त म यहाँ लेट लेखिदिन्छु ल, LET late, ल लेट यसलाई म लेखिदिन्छु ए -1 2 र 2p -7 and be, यसलाई बीलाई म क्यू 2 4 1। ल अब यहाँबाट हामीले यहाँ त लेखेको छ नि कि यो दुवै इन्भर्स टु इच अदर छ, लेख्नु since A and B are inverse to each other। ल मैले यहाँबाट लेखेको है, एलाई ए र B, AB are inverse to each other comma। ल त्यसपछि हामीले यहाँ यदि यो इन्भर्स छ भने ए र बी को प्रडक्ट is equal to I हुन्छ, युनिट म्याट्रिक्स हुन्छ, या बी इन्टु ए पनि लेख्न सक्नुहुन्छ, सेम एन्सर आउँछ दुवैबाट। त यसलाई और ए भनेको हाम्रो के भ्यालु छ, ए को भ्यालु छ -1 2 2p -7 र बी भनेको हाम्रो छ क्यू 2 4 1। आई भनेको हाम्रो छ युनिट म्याट्रिक्स भनेको है यो 2 बाई 2 को म्याट्रिक्स छ नि, 2 बाई 2 को, त यहाँ 2 बाई 2 को म्याट्रिक्समा हामीले 1 1 डायगोनलमा, बाँकी यो 0 है, यस्तो लेख्नुपर्छ। ल और अब यसलाई मल्टिप्लाई गर्ने हो यो रोलाई यो कलमसँग, त 1 -1 इन्टु क्यू भनेको minus Q plus 2 4 जा यसलाई रो है, 2 4 जा 8 प्लस 8। त्यस्तै गरी यो रोलाई यो कलमसँग त -1 इन्टु 2 -1 इन्टु 2 अनि प्लस 2 1 जा 2। अब यो रोलाई यो कलमसँग गर्ने त 2p into Q, त 2pq plus योसँग यो गऱ्यो, अब यो प्लस 7 4 जा 28 माइनस 28 ब्राकेटमा। त्यस्तै गरी यो रोलाई यो टाइम भइसकेको छ छोरा, अलि बिचबिचमा मम्मीलाई त्यो पनि सुनाउनु जा, चार्ज नै भेल बुझायो ए भगवान्। ल मैले यो रोलाई यो कलमसँग गरेको थिएँ, अब यो रोलाई यो कलमसँग गर्ने त 2p into 2 2 2 जा 4p है, प्लस 2 2 जा 4p plus 7 1 जा 7 माइनस 7 ल ब्राकेटमा is equal to 1 0 0 1। अब इक्वेटिङ गर्ने ल, इक्वेटिङ the corresponding elements. ल करस्पोन्डिङ एलिमेन्ट्स अब यहाँ इक्वेटिङ गर्दा दिमाग लगाउनुहोस् है, हामीले धेरै सबैलाई गर्नु पर्दैन, कुन कुनलाई गर्दा सजिलो आन्सर आउँछ। यसलाई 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 गऱ्यो भने डाइरेक्ट क्यूको भ्यालु आइरहेको छ यहाँबाट, यसलाई गर्दाखेरि यहाँबाट यो 0 0 यसलाई गर्नै पर्दैन, त यसलाई म इक्वेटी गरेर क्यूको भ्यालु निकालिहाल्छु है। र अर्को कुरा के छ यहाँ पिक्यू दुईवटा वाला छ, अनि यसलाई यदि योसँग गऱ्यो भने हाम्रो यो ब्राकेट छ ल, यहाँ ब्राकेट, यसलाई योसँग गऱ्यो भने आन्सर आइरहेको छ ल। त्यहाँ मैले है यसलाई इक्वेट गर्छु पहिला, minus Q plus 8 is equal to यो 1, यहाँबाट हाम्रो एउटा आन्सर आउँछ। र यसलाई नगर्ने, यसलाई नगर्ने, यसलाई गर्दा फेरि पीको भ्यालु आइरहेको छ है, एउटा अननोन छ योसँग यो। ल यहाँ के छ त, ए यसलाई मैले एक लाइन सल्भै गरेन, तर केही छैन, यो के छ 4p plus minus के हुन्छ माइनस 7। ल यहाँ मैले लेखिदिएँ, फरक पर्दैन, यो इक्वल टु यो भयो, अनि यो त 1 छ। ल एक लाइन मैले यहाँ स्किप गरिदिएको छु, केही छैन है, तपाईँको इच्छा छ गर्नुहोस् या यति यहाँ गर्दा पनि फरक पर्दैन। अब यहाँ इक्वेसन 1 इम्प्लाइज, इक्वेसन 1लाई सल्भ गर्दाखेरि minus Q is equal to यो 1 छ, प्लस 8 यतातिर अब आयो भने के हुन्छ माइनस 8 और Q is equal to minus 1 into है सरी 1 माइनस 8 भनेको माइनस 7 आउँछ, यतातिर माइनस छ त माइनस दिनुहोस् ल, त माइनस माइनस दुवैतिर क्यान्सल हुन्छ, therefore Q is equal to 7 answer. ल अनि यहाँ इक्वेसन 2लाई है, इक्वेसन 2 इम्प्लाइज, इक्वेसन 2ले के गर्छ त 4p is equal to 1 अनि यो माइनस 7 यतातिर आयो भने प्लस 7 और क्यामेरामा आइरहेको छ 4p is equal to 1 plus 7 is equal to 8 और यो p is equal to 8 यो मल्टिप्लाईमा छ त त्यो डिभाइडमा आउँछ, therefore p is equal to 2 answer है। त हाम्रो आन्सर के आयो, दुईवटा आन्सर आयो। देयरफोर यहाँ लेखिदिनुहोस् लास्टमा, देयरफोर p को भ्यालु आयो 2 अनि q को भ्यालु 7, यही हाम्रो आन्सर हो। p को भ्यालु 2 र q को भ्यालु 7 ल किताबमा दिएको छ। त हाम्रो 6 नम्बरको पार्ट पनि है भइसकेको छ। ल अब ल, एक एक गरी म सबै च्याप्टर सकाउनु छु, चिन्ता नलिनुहोस् है। कमेन्टमा धेरै जस्तोले होइन, धेरै धेरै च्याप्टरहरू कमेन्ट गर्नुभएको छ, सबै सम्भव छैन, एक एक गरी म सबै गर्नेछु। ल, चारवटा च्याप्टर यतातिरको राम्ररी है कम्प्लिटली भइसकेको छ पुरै पुरै। म्याट्रिक्स यो फिफ्थ च्याप्टर है, पाँचौँ च्याप्टर छ, यसलाई पनि कम्प्लिट गरिदिन्छु ल। र त्यहाँ नयाँ नयाँ सब्सक्राइबर यदि हुँदै हुनुहुन्छ भने तपाईँहरूले है भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला, सपोर्ट गर्नु छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है, र सपोर्ट गर्नु छ भने भिडियो मात्र हेरेर होमवर्क गर्नुहोस्, राम्रो मार्क ल्याउनु यसैमा मेरो यही शुभकामना छ। राम्ररी पढ्नुहोस् ल। See you in the next videos. Radhe Radhe, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय, जय महादेव।